यो चाहिँ सारङकोट सनराइज हेर्नु आएको हामी। Sarangkot. Did you know Sarangkot is a perfect spot to experience sunrise, sunset, Himalayas, Pokhara city views, and evening art there. Along this feature, it's also a historic fort area where kings once ruled. It is home to over 700 years old temple and it has Nepal's first 51 feet tall Panchmukhi Ganesh statue. अझै जानकारी चाहिन्छ भने तपाईँहरू क्युआर कोडमा स्क्यान गर्न सक्नुहुन्छ। अनि कस्तो भयो बिहान बिहान उठेर आउनु भएकोमा? 5 बजी, 5 बजी फ्रेस भयो हजुर? या। हिजोसम्म देखाएको थियो, अहिले कस्तो भइरहेछ?
त्यस्तै भयो।
How is the josh? How is the josh? How is the josh?
ए जोस।
Hi sir, how is the josh?
Sir.
ए कस्तो छ हाई पनि, कस्तो हाई, यसको हाई पनि हाई भन्छ। अब यहाँ चाहिँ यहाँदेखि एन्ट्री रहेछ। अहिले चाहिँ हामी बिहान बिहान आएको छ, तर अहिले चाहिँ मुनि भ्याली भ्यू हेर्नु भनेर तपाईँहरूलाई भ्याली भ्यू, पोखराको भ्याली भ्यू देखाइदिउँ न। यस्तो छ हजुर पोखराको भ्याली भ्यू चाहिँ यो देख्न सक्नुहुन्छ। अब यसमा कस्तो देखिरहेको होला, यस्तो छ झ्याप्प यस्तो छ। हामी बस्ने होटल चाहिँ ऊ पर हो, तपाईँले देख्नु हुँदै होला रातो चाहिँ। यो हजुरको पोखराको भ्यू, यो कालो चाहिँ देखिरहेको लेक होला। अहिले उज्यालो हुँदा मात्र थाहा हुने भयो। सनराइज हेर्नु आएको, अब यस्तो हेर्दै राइज हुँदैछ जस्तो छ त्यहाँ, यो देख्दै होला तपाईँहरूले, तर हामी आँखाले देखे जस्तो तपाईँहरूले भ्याउँदैन होला।
राइज हुँदैछ, अलार्म बज्दैछ।
अलार्म बज्दैछ, यस्तो छ। बरु ठ्याक्कै राइज हुँदै गरेको म देखाइदिन्छु नि तपाईँहरूलाई दृश्य, सानो मिठो। अब मेरो मोबाइलले भ्याउने यति मात्रै हो, छिटो सुन्दै होला। मधेस मधेसै हेर्नु, त्यो देख्दै होला तपाईँहरूले, रातो यस्तो एउटा अरेन्ज कलर जस्तो देख्दैछ नि, त्यहाँदेखि हुँदैछ कि। टाइम ल्याप्स राख्यो भने चाहिँ राम्रो देख्नु भयो।
जय गणेश जय गणेश जय गणेश देवा। सनराइज हुँदैछ हाम्रो त्यहाँ। Wow, it's looking so beautiful, pretty. के भन्नु, सनराइज हेर्न आउने मान्छेको भिड पनि छ यहाँ। Look at that. त्यहाँतिर पनि भिड हुनेछ। सनराइज यहाँबाट हुन्छ। अब यहाँ छ हाम्रो भिड। पोखरा सिटीको लाइट अब त उज्यालो हुँदै कम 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 देख्दैछौँ। हाई भाउजू मन्दिर।
सारङकोट त्यो चाहिँ स्काई भ्यू रहेछ। यहाँदेखि चाहिँ एक्स्ट्रा चार्ज लिएर भ्यू हेर्नु पाउँछ अरे 360। यस्तो छ ठ्याक्कै यहाँ अगाडि गणेशको मूर्ति पनि छ। अनि त्यो हिमाल हेर्नु न, हिमाल यस्तो गजब देखिरहेको छ, यस्तो छ। यहाँ चाहिँ खास गरी मर्निङ भ्यू सनराइज हेर्नु नै आउँदो रहेछ। आज झन् मौसम खुलेको छ, सफा छ। हामी पनि ठ्याक्कै टाइमिङ राम्रो भएछ। त्यो पनि पोखरा देख्दै हुनुहुन्छ तपाईँहरूले। अनि ठ्याक्कै यहाँ बसिरहेछ अनुमहरू। हेलो, कस्तो भइरहेछ, कस्तो चल्दैछ सनराइज? त्यो पछाडि त धर्का ताने जस्तो देखिरहेछ भिडियोमा त, यस्तो गजब। यस्तो यहाँ मेरो पनि खिचेर म पनि आउनु भिडियोमा। यस्तो साह्रो त नगर न प्लिज क्या, प्लिज। यस्तो हेर्न, यस्तो फेक जस्तो देख्छ क्या। यहाँ पछाडि हेर न, ठ्याक्कै यस्तो धर्का तान्दै जस्तो देख्छ तपाईँहरूले।
भने
हो कि होइन? अनि ठ्याक्कै तपाईँ पछाडि हेर्नुहुन्छ त्यहाँ हिमाल पनि देख्नुहुन्छ, देख्नु छ कि छैन होला?
एकदम एकदम।
यस्तो गजब यो यस्तो भ्यू चाहिँ हतपत देख्नु नपाउने रहेछ।
त्यो मन्दिर।
अझ झन् अलिक खुलेको मौसम खुलेको भएको हुनाले यस्तो राम्रो देखिरहेछ क्या।
हिजो र आज।
यो त झन् धर्कै ताने जस्तो देखिरहेछ, यस्तो गजब।
यस्तो मजाको देखिरहेछ नि।
अब तपाईँहरूको लागि चाहिँ म एउटा भिडियो टाइम ल्याप्स गरेर राखेको छु, त्यो कस्तो आउँछ थाहा छैन।
कहाँबाट राखेको छ नि देखाइदिउँ।
यहाँ राखेको छु नि त।
हाम्रो स्ट्यान्ड हेर्नुहोस्।
स्ट्यान्ड पनि त्यहाँ छ, भइरहेको छ। अब भरे कस्तो तपाईँहरूले देख्नुहुन्छ, अब हेरौँ न।
त्यो मजा देखिरहेछ है।
मजा देखिरहेछ।
सो तपाईँहरू के गर्दै हो? कस्तो लागिरहेछ सनराइज?
सनराइज भ्यू हेर्दै है।
हजुर?
दामी बाबा।
सनराइज कस्तो लागिरहेछ?
या।
डेजाभु? सक्ड? कन्फ्युज्ड?
सरप्राइज भन न।
राम्रो लागेको छ कि छैन? साँच्ची?
दामी।
ल ठिक छ। त्यो मन्दिर र हिमाल पनि कति राम्रो।
अब चाहिँ सनराइज हुँदैछ, उज्यालो भइसक्यो। पछाडि देख्न सक्नुहुन्छ सबै इन्जोय गर्दैछ भ्यूको। यस्तो छ, सबै मोबाइल खेलिरहेछ। यस्तो हेर्नु पाउँदाखेरि नि वेटिङ चलिरहेछ। अब सनराइज त भइसक्यो भनौँ न, अब जो सन देखिएको छैन। यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले।
इस्ट वेस्ट नर्थ साउथदेखि साउथ
फेवाताल यता छ।
East west south नर्थ।
छ।
के भन्छ झन्?
South west.
East west north south.
अङ्कलले सुनेर।
नमस्ते। कहिले आउने हो सनराइज? सनराइज भइसक्यो, चिज भइसक्यो।
सबजना सनराइजको आनन्द उठाउँदैछ। ल बवाल छ भन्दै हिमाल माथि हेरे अब ल।
पुग्दो रहेछ है। माथि जानु पाइन्छ अब त।
यही लगेर जाँदैन, मिल्यो रे आज दिनभरिको।
भरे बेलुका आउनु मिल्यो।
ल ल अब जाउँ ल।
ल।
भोलि मात्रै पाएँ सिरैमा।
सारङकोटको दिदीले नदेऊ कसैलाई नि भनेर भनेको अरे, त्यही भएर।
हले सारङकोटको डाँडा ऊ। ल
दिदीले
ल यस्तो छ हजुर। थोरै डोजु न त अब जाने हो। टिकट लिइसकेपछि त जानु पर्यो।
हाइट छ र माथि ठुलो ठुलो।
त्यस्तो केही हुन्न क्या डराउनु। जाउँ ल। टक्क यहाँदेखि यस्तो जाने हो माथि। यहाँदेखि पनि भ्यू देख्न सक्नुहुन्छ हजुरहरूले।
भ्यू देख्न सक्नुहुन्छ हजुरहरूले
अझै राम्रो भ्यूको लागि हामी जाँदैछौँ।
माथि। यो देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ भ्यू। त्यहाँ छ माउन्ट रेन्जहरू पुछ्रै देख्न सक्नुहुन्छ पछाडि। यस्तो दामी आएर रहेछ भ्यू।
मलाई चाहिँ हाइटिङ फियर्स है।
उहाँले चाहिँ हाइटी डराउँछ अहिले, यस कालो चस्मा लगाएर आउनुभएको छ। हात समातेर ल्याउनु होला दुइटापट्टि हो।
म त
यो चाहिँ छोड्दै नछोड्नु होला, कसरी समात्नु होला। ल ल ल ल ल ल पुग्न आँट्यो, पुग्न आँट्यो, पुग्न आँट्यो, यही छेउमै हो अब। ल डराउनु पर्दैन। ल ल ल ल
होइन होइन
ल हजुर, यो त रहेछ। यहाँ चाहिँ 20 रुपियाँ तिरेर आउनुपर्ने। यति टाढो आइसकेपछि हेर्नुपर्छ। ल हेर त यहाँदेखि, ल अब देख्न सक्नुहुन्छ तपाईँले, सब देख्न सक्नुहुन्छ तपाईँले। फेवाताल पनि देखिन्छ तपाईँले। अघि हामी बसेकोहरू चाहिँ यता हो। यहाँदेखि यो पुरा 360 भ्यू आउनुहोस्। ल झन् ब्राइटनेस घटाइदिनु तपाईँलाई यस्तो हेर्नु सक्नुहुन्छ। हेर्नु, अलिकति जुम गऱ्यो भने यस्तो देख्न सक्नुहुन्छ। ल हेर्नु त ल। खोइ कहाँ त्यो केबल कार? ए यहाँ रहेछ नि त केबल कार।
ऊ यहाँबाट मुस्ताङ जान्छ क्या।
यहाँ चाहिँ यहाँदेखि चाहिँ तपाईँहरूले फोटोतिर देखिबस्ने भ्यू देख्न सक्नुहुन्छ। यस्तो छ, फेवाताल त्यहीँ छ, यस्तो छ।
भन्दा
केबल कार चाहिँ यहीँ देख्न सक्नुहुन्छ तपाईँले। यहाँदेखि जाँदैछ मान्छेहरू जिप लाइन, के जिप लाइन रे केबल कार। यस्तो
यो हामी देख्ने यिनीहरू
कहिले कहिले
धौलागिरी थियो, धौलागिरी, निलगिरी, के हो निलगिरी चाहिँ अघिको भिडियो मन पऱ्यो,
अघिको मन परेन कुन चाहिँ टिकटक बनाएको?
टिकटक भिडियो क्या हाम्रो।
ए टिकटक बनाउनु पनि भ्याएछ। कसरी छ माथि भ्यू चाहिँ कसरी छ? म त टक्क घुमेर के वाक आउनु जस्तो भयो नि, जानु यो लाग्यो।
तर हिजो माउन्टेनहरू देखेको हो कि, तर पनि राम्रो 360 भ्यू मजाको।
यहाँ 360 भ्यू चाहिँ गजब देख्दो रहेछ।
त्यो टुप्पोबाट 30 रुपियाँ त हो कार्ड गर्ने। ऊ त्यो के हो, भर्खर देखेको मैले।
कुन
खै त ऊ त्यो जेट रहेछ अघिको के, ऊ तिनवटा उडिरहेको के हो त, देख्यो?
खोइ कहाँ देख्छ?
ऊ त्यो तिनवटा उडेको के हो त्यो हिमालको माथि?
ए कस्तो इतुरो।
म चस्मै खोलेर हेरेको त, मेरो चस्मा पर्छ भनेर।
ऊ त्यो तिनवटाको कुरा गरेको छ, देख्दैन रहेछ। ऊ यहाँ तिनवटा, यहाँ तिनवटा, ऊ तिनवटा जेट जेट अघि
के हो?
अघिको जेट हो क्या, आवाज पनि आइरहेको छ त नि।
उडेर गएको थियो नि टँ।
तिमी पनि यार,
म त त्यो रियलवाला जेट हो
त्यो छ नि के अरे त्यो के भन्छ,
यो पनि रियल छ।
होइन, त्यो
यहाँदेखि कस्तो दामी देख्छ होला हेर त यहाँ। यहाँदेखि ठ्याक्कै के बादल यस्तो बसेको देख्दै हेर त।
बादल बसेको भए वा strictly prohibited to wash hand भन्दै किन हात धुँदै हेर्नुपर्छ कि गर्नुपर्छ कि।
मुस्ताङमा यस्तो छ, यस्तो
म
अब यो चाहिँ लास्ट भ्यू यस्तो देखिँदो रहेछ। ल अब यहाँदेखि पनि हामी जाने हो। ढुङ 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 ढुङ। अघि यो उकालो झरेको, अब यो ओह्रालो झर्ने हो। यस्तो छ। माथिदेखि मुनि झऱ्यो। यो चाहिँ स्टेसन रहेछ। अनि ठ्याक्कै यहाँ ब्रेकफास्ट खाने भएपछि यता रहेछ दाइ, यतै बस्नुपर्छ, आलु छिलिरहेको हुने रहेछ।
Hello uncle.
ए दाइ आलु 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 केलाइदिनु भएको हाम्रो लागि? ल अन्त ल अब हामी खानु पऱ्यो बस्न। चिया पिएर खाजा खाएर जाने।
तपाईँलाई त हिजो पनि बिहान पनि चिन्दैन थियो, अहिले पनि चिन्दैन अरे।
ए हो, ठिकै छ ठिकै छ। म त उता चारजना झरेर अलपत्र परेर गाडी खोजिराख्नु भन्ने कुरा अरे।
खाल्दै।
अनि त्यहाँ टावर पाउँदैन यहाँनिर घरिघरि होइन। अनि त्यही भएर फोन हानेको, भाइ झरिसक्नु भएको र भनेर चाहिँ फोन हान्न कारण थियो कि उता चारजना झरे, उता चाहिँ कसको के छ चाहिँ अलपत्र परेको छ भन्ने कुरा थियो त यहाँ।
ए ए ए ए
चिया
हजुर हजुर
चिया कफी के खाने?
हामीलाई भएन
हजुर हजुर।
चिया कफी के खाने भन्नुहोस्।
कहाँ भित्र बस्ने, कहाँ बस्ने?
अब जहाँ बस्नु हुन्छ, यहीँ बस्नु भएन, माथि बस्नु भएन, भित्र बस्नु भएन, जता बस्नु।
हस् खाजा छ होला नि, ब्रेकफास्ट पाइहाल्छ नि।
माथि।
हजुर, के खाने भन्नुहोस्।
ओ रोटी तरकारी पराउनु पाइहाल्यो नि। टाढा टाढा देल्दुबा देशनी चिया बा
मैले बुझ्नु
चिथुमुदु। अच्छा अच्छा अच्छा। ल यहाँदेखि नि भ्यू हेर्दै
फाइनली।
पाल्जोर फेरि देजाबुमा आउँछ।
ए हिजो के खाना थाहा छ?
के उडाइला?
तिमी अघि सुरुमै निकाल्नु।
ल ब्रेकफास्ट के ब्ल्याक टी म त
हट्छ बे।
बिहान बिहान हात धुनु होइन ल।
खाऊ खाऊ खानुपर्छ।
के हुन्छ?
पानी तातो पानी चाहियो।
केही लड्दैछ नि।
अनि के के छ अरे पराठा के अरे?
ब्रेकफास्टमा रोटी सब्जी, पुरी सब्जी, आलु पराठा।
रोटी सब्जी, पुरी सब्जी, आलु पराठा के खाने भने?
आलु पराठा।
आलु पराठा, आलु पराठा,
अरू के छ? पराठा अनि आलु सब्जी, आलु पुरी। पराठै खाइदिनु के हो?
तर ब्ल्याक टी हो।
Black tea. म त यो रोटी खाने हो।
लेमन।
के खाने? खै कस्तो खै?
हट चक्लेट पनि छ। हट चक्लेट एउटा, ब्ल्याक टी दुईवटा, मिल्क टी एउटा।
अनि
अनि आलु पराठा।
म नि आलु पराठा खाइदिन्छु, सजिलो हुन्छ। आलु पराठासँग त्यो सब्जी पाउँछ है कि पराठा मात्रै हो?
सब्जी चटनी आउँछ आलु।
ए ए ए
चटनी आउँछ, आलु चटनी हो। तिमी के खानु पाल्छौ? पराठा खाने कि रोटी खाने?
चक्लेट एउटा, मिल्क टी एउटा।
हजुर हजुर।
पराठा खाने हो? कति पराठा? एउटा, दुईवटा, चारवटा? दुईवटा,
चारवटा पराठा मगाऊँ।
चारवटा पराठा,
अन्डा।
चारवटा आलु पराठा।
कर्नफ्लेक्स पनि पाउँदैछ।
तपाईँ
पराठा।
पराठै हो?
तपाईँ पराठा हो?
चारवटा कि एउटा मगाएको? एउटा हुन्छ?
एक्लो पुग्छ।
ब्रेकफास्ट त खानुपर्छ नि मजाले।
एक्लो पुग्छ म त भन्छु।
एउटाले पुग्छ।
चारवटा आलु पराठा, चारवटा
ठुलो हुन्छ।
रोटी चारवटा।
अँ त्यो गरिदिनु सुकर चार।
सिटै हो।
रोटी के सेटै आउँछ हो?
कसरी सेटमा आउँछ?
झोल तरकारी आउँछ, आलु चनाको।
ए ल।
अनि दुई पिस रोटी।
दुईवटा गरिदिनु।
अँ दुइटा गरिदिनु, दुइटा सेट गरिदिनु, त्यही ठिक हो। दुई सेट अनि चारवटा यो पराठा।
अनि सुरु खाना ल्याइदिनु ल।
यो चाहिँ कसले मगायो बिहान बिहान? कसले मगायो? यो मगाउने को हो?
खै को हो? छ्या, यस्तो खानु।
यस्तो खानुहुन्छ भने त्यस्तो खानु हुँदैन नि, रङ भएको होला यो। खोइ यस्तो खानु हुँदैन बिहान। हजुर पराठा आयो। अब पराठा खाँदैछ हामी। रोटी पनि आउँछ, रोटी पनि खाने। अनि खाइसकेपछि अब हामी नेक्स्ट स्टेसन कहाँ पुग्छ त्यहाँदेखि त्यहाँ भेटौँ है फेरि। ओके, टेक केयर, बाई। आमामामा पराठा हेर्नु न यहाँ, त्यो टक्क यस्तो गऱ्यो अनि यस्तो। ब्रेकफास्ट यस्तो खानु पाएपछि बस भइहाल्यो। आहा।
छासो ल हेम्जामा गुम्बा रहेछ, दर्शन गर्न आइपुगेँ। सूर्य त रहेछ। भाँडे थिएँ त मैले।
होइन, भाँडे थियो अनि ठुलो थियो अलिकति त्यही बाहिर। अब बाहिर म चप्पल लाउँछु ल।
मणि पेमे हुँ, मणि पेमे हुँ, कर्म बखिनु, कर्म बखिनु, कर्म बखिनु। उहाँ देवर्षि। यो चाहिँ हेम्जा गुम्बा रहेछ, दियो बाल्ने ठाउँ यता। अब एकछिनमा छेमे बालेर दियो बालेर लाग्ने हो। यहाँ कोही छैन क्या? बन्द मेलो। आज के स्याटरडे हो कि सन्डे हो? बन्द रहेछ। अब मनी चाहिँ घुमाउनु पऱ्यो। त्यहाँदेखि जाउँ अब फोटो खिच्ने भयो, फोटो खिचौँ।